यति बेला मृतक सुजन र बिरेन्द्रको अन्तिम दाह संस्कार भइसकेको छ। अन्तिम दाह संस्कार भइसकेपछिको यो दीप प्रज्वलन कार्यक्रम हो, जुन काठमाडौँको तीन कुनेमा यो भइरहेको छ। बिरेन्द्रको दिदी हुनुहुन्छ सिर्जना, उहाँले आफ्नो भाइको चिरशान्तिको कामना गर्दै दीप प्रज्वलन गर्नुभएको छ। उहाँ मृतक बिरेन्द्रको दाई हुनुहुन्छ। दीप प्रज्वलन गर्दै आफ्नो भाइको चिरशान्तिको कामना गरिराख्नु भएको छ। राज्यद्वारा मारिएका दुई युवाहरू सुजन र बिरेन्द्र आज उहाँको दाह संस्कार गाउँमा भइसकेको छ र काठमाडौँमा उहाँका आफन्तहरूले श्रद्धाञ्जली सभा राख्नुभएको छ। तलतिर बिरेन्द्रको दिदी हुनुहुन्छ र त्यसै गरी बिरेन्द्रका साथी आफन्तहरू, सुजनको साथी आफन्तहरू यहाँ हुनुहुन्छ। सबैजनाले दीप प्रज्वलन गरेर मृत आत्माको चिर शान्तिको कामना गरिरहेको अवस्था छ। हामी पनि मृत आत्माहरू बिरेन्द्र र सुजनको चिर शान्तिको कामना गर्दछौँ। वैकुण्ठमा बास होस् भनेर हामी कामना गर्दछौँ र उहाँहरूले छिट्टै न्याय पाउनुहोला भनेर हामीले त्यो अपेक्षा पनि सरकारद्वारा राखिरहेका छौँ।
म चाहिँ सुजनको साथी। सबभन्दा त मैले एउटा साथी गुमाएको छु। सुजन र म सँगै पढेको। सुजन एउटा भनौँ न मेरो मिल्ने साथी हो। उसको सबै कुरा ठिक थियो। ऊ घरबाट एउटा विदेश जान्छु भनेर आएको मान्छेलाई एउटा भनौँ न आफ्नो न्याय माग्दा माग्दै आएको चिजलाई राजनीति खेलेर राजनीतिक तरिकाले अगाडि गरेर न्याय नपाउँदा आज हामी सबै सुजनको परिवार लगायत सुजनको इष्टमित्र लगायत र भनौँ न हाम्रो अर्को साथी अछामको साथी लगायत छ दुईजना मृतक सबैजना हामी सबै दुखी छौँ। हामी सबै दुखी भइरहेको छौँ होइन। यो समयमा हामीलाई शोक छ, हाम्रो साथी बितेको छ र यो कुरामा राजनीति खेल्न पाइँदैन। न्यायको कुरामा राजनीति खेल्न पाइँदै पाइँदैन। राजनीति यहाँ के भइरहेको छ, राजनीति खेलिरहेको छन्। सांसद भवनमा यो कुरा राजनीति भयो। यो कुरा जुन दुईजना अस्ताउनु भयो, दुईजना बित्नु भयो, दुईजना मेरो साथी र एकजना अर्को एकजना साथी बित्नु भयो, यो कुरामा पनि राजनीति खेल्दैछन् मान्छेहरू। न्याय खै त? यो कुरामा न्याय खै त? राजनीति खेलिरहेको छ। त्यही भएर मेरो साथीहरूले न्याय पाउनु पर्यो, उसले शहीद घोषणा पाउनु पर्यो।
युवा मर्दा 10 लाख रुपियाँ दिएको छ। धोरपाटनमा मृग मार्दा विदेशीले 20 लाख रुपियाँ तिर्छ, हाम्रो युवालाई 10 लाख दिने भनेको त्यो रकमको मात्र कुरा होइन, एउटा युवाको ज्यान चाहिँ 10 लाख गरिएको छ। यहाँ यो देशका पूर्व प्रधानमन्त्रीहरूको घरलाई, यो यहाँका पूर्व प्रधानमन्त्रीहरू, यहाँका पूर्व मन्त्रीहरू, पूर्व राष्ट्रपतिहरूको महिनाको खर्च नै 20 लाख 25 लाख छुट्याएर उनीहरूको घर निर्माण पुनर्निर्माणका लागि यत्रो बजेट छुट्याइन्छ भने आज एउटा युवालाई मार्दै गर्दा जाबो 10 लाख रुपियाँ छोड्ने। र त्यसमाथि पनि हामीले माग राखेका थियौँ कि हाम्रा युवाहरूलाई चाँडोभन्दा चाँडो राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ भन्ने, त्यसलाई पुनर्विचारका रूपमा राखिएको छ। योभन्दा लाजमर्दो कुरा केही पनि हुनेवाला छैन। यदि आज उनीहरूका पार्टीका कार्यकर्ता झोलेहरू मर्थे भन्यो भने उनीहरूलाई राष्ट्रिय शहीद घोषणा गरिसक्थे। राष्ट्रिय शहीद घोषणा नगरेका कारणले गर्दा यी माओवादीहरू आज संसद भवनमा उफ्रिँदै विधेयकहरू पारित गर्न लाग्छन्। अनि हाम्रा सुजन र बिरेन्द्रको लागि कसले विधेयकका लागि आवाज उठाउने? राष्ट्रिय शहीद चाँडोभन्दा चाँडो घोषणा गर्नुपर्छ। हामी युवाको आवाज चुप लागेर रोक्न सक्दैनन् यिनीहरूले। हामीले माइतीघर मण्डलामा निषेधाज्ञामा हामीले आवाज उठाएका थियौँ। हामीले भनेका थियौँ हाम्रा सुजन र बिरेन्द्रलाई न्याय दिनुपर्छ। अहिले पनि न्याय पाएका छैनन्। अहिले पनि उहाँको आत्माले न्याय पाएको छैन र उहाँको आत्माको चिज शान्ति अहिले पनि भएको छैन। यो कुरा सबैले बुझौँ साथीहरू। र इतिहासको हाकिम अहिले खुल्ला साँड जसरी हिँडिरहेछ, त्यसलाई ज्यान मार्ने कसुरमा कानुन बमोजिम कारवाही हुनुपर्छ। त्यस कारणले गर्दा तपाईँ हामी सबैले यति कुरा के बुझौँ भने परिवारलाई राहत दिएको हो, हाम्रा युवालाई अझ पनि न्याय दिएको छैन। त्यो न्यायका निम्ति सबैले एकजुट भई आवाज उठाउँ।
आज जुन हाम्रा होनहार दुई युवाहरू आज यो संसार छोडेर गइसक्नु भएको अवस्था छ, तैपनि सरकारले एउटा खोक्रो कागजमा, जुन कागजमा सम्झौता गरिएको छ परिवारहरूसँग, त्यो माग यहाँ हामी यतिजना जतिजना उपस्थित छौँ, विद्यार्थी साथीहरू, अग्रजहरू सबैको सामु भन्दैछु, यो माग यदि पुरा भएन भने हामी माइती घरको निषेधाज्ञा तोडेर आन्दोलन गर्न तयार हुन्छौँ। किनभने यो परिवारलाई रजिस्ट्री गरेको कागजको टुक्रा जस्तै आज जुन थमाइएको छ हातमा, त्यो थमाइएर हेलिकप्टरमा पुर्याइएको छ जिल्ला सदरमुकाम, त्यस्तो चाहिँ कहिले पनि नहोस्।
अब आइन्दा यस्ता युवाहरूको गोली, तातो गोली दिनुभन्दा पहिला हजारचोटि सोच्नुपर्ने अवस्था चाहिँ सृजना बनाउनुपर्छ र यो सरकारले चाहिँ कानुनको अनुभूति गराउनुपर्छ। आज एउटा विद्यार्थीमाथि इपिएसको फर्म भर्दै गर्दा विद्यार्थीमाथि गोली चलाउन कति सजिलो रहेछ, तर त्यही ठाउँमा यदि पार्टीको कार्यकर्ताको आन्दोलन भएको भए, यदि कुनै विशेष कार्यक्रम भएको भए, कुनै पार्टी विशेषको ठुलो आम सभा भएको भए, यही तीन कुने हो, अस्ति साडापाडा जस्तो लडिरहँदा पनि त्यहाँ गोली चलिएन। तर त्यही बालकुमारीमा शान्तिपूर्ण माग राख्दाखेरि प्रिय साथीहरू, प्रिय भाइहरूले ज्यान गुमाउने अवस्था सिर्जना भयो र हाम्रा दुईवटा प्रिय साथीहरू आज यो संसार छोडेर गइसक्नुपर्ने अवस्था सिर्जना भएको छ। र यो अवस्था सिर्जना गर्नमा सबैभन्दा पहिला चुक चाहिँ नारायण काजी श्रेष्ठजीको देख्छु मैले, किनभने एउटा गृहमन्त्रीले कानुन निर्माण गर्ने हो, देशमा चाहिँ कानुनको अनुभूति गराउने हो। जो गाउँमा बसिएको युवाहरू छ, जसले आफ्नो गोठालो छोडेर गाई भैँसी बेचेर काठमाडौँ छिरेर कोरियन भाषाको तयारी गरेर देशमा रोजगार नपाएपछि विदेश जान बाध्य छन्, त्यो युवाहरूको लागि आज एकदम मर्महित भइसकेको छ अवस्था। आज युवा देशमा बाँच्नै सक्ने अवस्था छैन। आज यस्तो किसिमको देश बनायो जुन देशमा हामी पासपोर्ट बेच्न बाध्य भइसकेको छौँ, जहाँ सत्ताका लालचीहरू मात्र एक ठाउँमा सरकार बनाउनमा एक आपसमा मात्र वार्ता गर्छन्, तर विद्यार्थीको हक हितको लागि, रोजगारको लागि, उद्योग कल कारखानाको लागि कहिले पनि एकता गरेन। तर सबै सत्ताका लोभ लालचीहरू मात्रै देख्छु मैले, कहिले सुनकाण्ड देख्छु, कहिले ठुला ठुला भ्रष्टाचार देख्छु। त्यो भ्रष्टाचार निम्त्याउनको लागि आज हाम्रा प्रिय दुई साथीलाई कतै न कतै षड्यन्त्र गरेर गोली हानेको अवस्था सिर्जना भएको छ। यो राज्य सत्तापक्षसँग र सरकारसँग म प्रश्न गर्न चाहन्छु कि हामी युवाहरू पासपोर्ट बनाएर विदेश जान खोज्दा पनि ज्यानै दिनुपर्ने अवस्था सिर्जना हुन्छ भने हामीलाई के गर्नु पर्यो, अब कसरी सुरक्षा दिनु पर्यो, त्यो नारायण काजी श्रेष्ठजीको हातमा छ। अब पनि बाँचेको युवालाई बचाइदिनु पर्यो। यति भन्दै सम्पूर्ण साथीहरू, जति साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, सबैलाई मनबाट धन्यवाद दिँदै यो हार्दिक श्रद्धाञ्जली र दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद भन्दै यो भोजराज थापा दाईको टिभीबाट सबैलाई यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
ती बुढा बाआमा मेरो छोराले मलाई एयरपोर्टमा बोलाउँछ र म बिदाईका लागि म एयरपोर्ट आउँछु भनेर जुन गाउँमा कुरेर बस्नुभएको थियो, आज उहाँहरूको घरमा त्यही छोरा एउटा बाकसको डिब्बामा आजसम्म लगाएको अथाह ऋण चाहिँ फेरि थपेर त्यही गाउँ फर्किएको दिन आज हामीलाई, तपाईँ हामी सबैलाई ताजा नै छ। अझै पनि हामीले एउटा लाल पूर्जाको नाममा एउटा सहमतीय कागज बनाएका छौँ। यो लाल पूर्जा भोलि कार्यान्वयन हुन्छ कि हुँदैन, यसका लागि हामी फेरि पनि यहाँभन्दा पछाडिका आन्दोलनका कार्यक्रमहरू तय गर्नुपर्ने परिस्थिति हुन सक्छ। ती युवाहरूलाई साँच्चीकै न्याय दिनका लागि तमाम तपाईँ हामी युवा साथीहरू अगाडि बढ्नुपर्ने परिस्थिति हुन सक्छ। होइन, आज दुईजना युवालाई मात्रै यो पीडा पर्यो, दुईजना परिवारलाई, एउटा अछामलाई, एउटा दैलेखलाई मात्र पीडा परेको होइन। यो पीडा नितान्त सम्पूर्ण देशवासीलाई हो। तपाईँ हामी आज 16 वर्षदेखि 40 वर्ष मुनिका युवाहरूको, यो सम्पूर्ण युवाहरूको पीडा हो। यो पीडा चाहिँ तपाईँ हामी सबैले मनन गरेका छौँ। आज उहाँहरूको घरमा हेर्नुहोस्, तपाईँहरूलाई विभिन्न भिडियोहरू आइरहेको छ, उहाँहरूको आमाको स्थिति के छ, आज उहाँहरूका वास्तविक जीवनशैलीहरू कहाँ थिए, उहाँहरूको जीवनयापन गर्ने आधारहरू के के थिए, उहाँहरूलाई कति ऋण थियो, त्यो ऋण आज 10 लाखमा एउटा भेडाको मूल्य, आज एउटा कुनै वन्यजन्तु आरक्षणमा कुनै शिकार गर्न जाँदै गर्दा एउटा जरायोको मूल्य वा कुनै एउटा सामान्य भैँसीको मूल्य, विदेशबाट ल्याउँदै गरेको भैँसीको मूल्य, विदेशबाट आयात गरेका विभिन्न वन्य के अरे जीव जनावरको मूल्य बराबर आज युवाहरूको मूल्य जुन नेपाल सरकारले नीतिगत रूपमा तय गरेको छ, यो ठिक छ। हामीले एक चरण ठिक छ, यो एउटा न्यायको लागि अलिअलि चित्त बुझाएका छौँ र यसैमा हामी पूर्ण सन्तुष्टि भने छैनौँ। युवाहरूका ती पीडित युवाहरूका विभिन्न मागहरू छन्, ती मागहरू यथाशक्य नेपाल सरकारले र सम्बन्धित निकायले र हाम्रो माग के छ भने विशेष गरी एउटा सामान्य नागरिकले एउटा कसैलाई चाहिँ कर्तव्य ज्यान गर्दै गर्दा उसले भोग्नुपर्ने जीवन, उसले भोग्नुपर्ने यातनाका कुराहरू चाहिँ जुन नेपालको संविधान र फौजदारी अभियोग मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिता 2074 अन्तर्गत जुन त्यहाँ व्यवस्था गरिएको छ, त्यही व्यवस्था यो कार्यमा संलग्न हरेक व्यक्तिलाई चाहिँ जन्म कैदको व्यवस्था हुने गरी न्यायिक पूर्ण छानबिन गरी उहाँहरूको न्यायका लागि तपाईँ हामी फेरि पनि एकताबद्ध भएर अगाडि बढ्नुपर्नेछ। तपाईँहरू सम्पूर्ण उपस्थित भइदिनु भयो, यसका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै म बिरेन्द्र शाहको मामा यहाँबाट ओझेल पर्छु। हस्, धन्यवाद।